Channel.com.
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक। यति बेला विशेष गरेर अत्तरखेल महिला समूहले जुन किसिमको सहयोग गरिरहनु भएको छ दुवै मृगौला फेल जिगु तामाङको लागि, वास्तवमा उहाँ चाहिँ नुवाकोट शिवपुरी नगरपालिका तनखुको हुनुहुन्छ स्थायी बासिन्दा र उहाँ जुन अवस्थामा हुनुहुन्छ, जुन गाह्रो परिस्थितिमा हुनुहुन्छ, यो परिस्थितिमा धेरै व्यक्तिहरूले उहाँको लागि मद्दत गरिरहनु भएको छ भनेदेखि यस बेला अत्तरखेल महिला समाजले चाहिँ अत्यन्त राम्रो, अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरिराखेको छ र सहयोग सङ्कलनको एउटा भूमिका पनि निर्वाह गरिदिरहनु भएको छ। अत्तरखेल महिला समाजका अध्यक्ष सोमाया लामाजी मसँग हुनुहुन्छ भनेदेखि त्यस्तै गरी उपाध्यक्षमा सुषमा चेम्जोङजी यतापट्टि हुनुहुन्छ र विशेष आजको बिरामी दुवै मृगौला फेल जिगु तामाङ हामीसँगै हुनुहुन्छ। र विशेष गरेर यो समयमा चाहिँ आज हामी 3,54,105 रुपैयाँ हस्तान्तरण गर्न हामी लागिरहेका छौँ उहाँको स्वास्थ्य लाभको कामना गर्दै। ठिक समयमा गरिएको सानो सानो सहयोग पनि ज्यादै ठुलो हुन सक्छ। वास्तवमा भन्ने हो भनेदेखि जिगु तामाङको लागि यति बेला मृगौला ट्रान्सप्लान्ट गर्नको लागि उहाँको बुवाले दिने भनिए तापनि त्यो स्योर त भएको छैन, तर यी रकमहरूले उहाँको मृगौला फेर्नको लागि भने केही सहयोग पक्कै पनि पुर्याउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र विशेष गरेर अहिले चाहिँ हामी सबभन्दा पहिला धेरै व्यक्तिहरूले मद्दत गर्नुभएको छ। सबभन्दा पहिला हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ नामखाजी, नामखा शेर्पा जो अमेरिकामा हुनुहुन्छ र नामखाजीले 2,96,105 पठाउनु भएको छ भनेदेखि 50,000 रुपियाँ पेन्सिल्भानियाबाट पठाउनु भएको छ। उहाँ चाहिँ सनत कुमार लामा हुनुहुन्छ। उहाँ सन्त कुमार लामा जसले यो संयोजन गर्नुभएको छ भनेदेखि नैना थापा मगर अस्ट्रेलियाबाट 8,000 रुपियाँ सहयोग गर्नुभएको छ। कोरियाबाट चाहिँ उहाँले 8,000 रुपियाँ मद्दत गर्नुभएको छ र यो रकम चाहिँ पहिला हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ र यो हस्तान्तरणको लागि चाहिँ म अत्तरखेल महिला समाजका अध्यक्ष सोममाया लामा र उपाध्यक्ष सुषमा चेम्जोङको हातबाट हामी यो रकम चाहिँ पहिला हस्तान्तरण गर्नेछौँ अनि त्यसपछि हामी फेरि कुराकानी गर्नेछौँ तपाईँहरूसँग। हुन्छ, हामी हस्तान्तरण गरौँ। हस्, धन्यवाद छ यहाँलाई।
नमस्कार, यो मलाई सहयोग गर्नुभएकोमा सम्पूर्ण देश विदेशमा रहनुहुने बुवा मम्मी दाजुभाइलाई सम्पूर्णलाई मेरो हृदयदेखि नै धन्यवाद। त्यहाँदेखि फेरि नाङ्का दाईलाई मेरो धेरै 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 धन्यवाद। नाङ्का दाईले मलाई यति सहयोग गर्नुभएको, मलाई बचाउनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ नाङ्का दाईलाई अनि यहाँ दिदीहरूलाई।
अब जी तपाईँलाई यो जुन सहयोग प्राप्त भएको छ होइन, यो सहयोगबाट चाहिँ तपाईँ नयाँ किडनी हाल्ने सोचमा हुनुहुन्छ अथवा के परिवारमा के कुरा भइराखेको छ?
परिवारमा त केही पनि छैन सर, अब केही छैन। बाउले पनि यस्तो गर्नुपर्छ उस्तो गर्दा सल्लाह पनि केही दिएको छैन। उसले छोडेको पनि लगभग मलाई 2 वर्ष नै भइसक्यो, कन्ट्याक्ट नै छैन सर अहिले मसँग।
तपाईँको श्रीमती हुनुहुन्छ नि?
छैन सर, मेरो बिहे नै भएको होइन सर, मैले बिहे नै गरेको थिएँ।
छोडेको बिहे नै भएको छैन।
हजुर सर,
ए, अनि तपाईँको बुवाले किडनी दिन्छु भनेको हो एकचोटि, के भयो त्यो कुरा चाहिँ?
एकचोटि चाहिँ दिन्छु भनेको र बहिनीले के दिनु किन दिनु पर्यो, अब ऊ पनि त्यस्तो बिरामी भइहाल्यो, अब ऊ पनि मर्ने भइहाल्यो, के अब जिउँदो मान्छे पनि किन मर्नु दिनु, अब त्यत्तिकै होस्, अब ऊ जति उपचारमा बाँच्छ बाँच्छ, त्यति किन दिनु भनेर चाहिँ भनेर सुनेको थियो। तर मैले मेरो कानले चाहिँ सुनेको होइन, अर्काको यसो अर्काले भनेर मलाई सुनाएको, अनि त्यस्तो भन्यो।
हस्, हुन्छ हुन्छ ज्यूजी, तपाईँको चाँडै मृगौला फेर्न सफल हुनुहोस्, राख्दा हुन्छ तपाईँले।
हजुर
र यति बेला चाहिँ अत्तरखेल महिला समाजका अध्यक्ष सोम माया लामासँग म थोरै कुराकानी गर्न चाहन्छु। जस्तो दिदी, यो समयमा चाहिँ उहाँको लागि तपाईँहरूको तर्फबाट पनि 21,000 तपाईँहरूले हस्तान्तरण गरिसक्नु भएको छ होइन, यसमा पनि अझ तपाईँहरूको महत्त्वपूर्ण योगदान छ यो सहयोग कलेक्सन गर्नको लागि।
सबैजनालाई मेरो आतरखेल महिला समाजका सबैजना सम्पूर्ण दिदीबहिनीहरूले पनि त्यो 21,000 पनि हामी सबैजनाले सङ्कलन गऱ्यौँ, दियौँ। र इन्द्रेणी कार्यक्रममा लानलाई पुर्याउनलाई त्यो कार्यक्रम गर्नलाई हाम्रो नाम्खा भाइले हामीलाई, दिदी मैले चिनेको छु कृष्ण कँडेललाई, मैले चिनेको छु, म लान्छु, के अरे उहाँलाई कन्ट्याक्ट गर्ने जिम्मा मेरो, हजुरहरू जाने तपाईँहरू जम्मा भएर बिरामीलाई नाम यो उसलाई जिगुलाई लाने जिम्मा तपाईँहरूको, म उता जिम्मेवारी म लिन्छु भनेर नाम्खा भाइले नै सबै जिम्मेवारी उहाँले नै बोक्नु भएर हामीले चाहिँ जिगु भाइलाई लाने एउटा पहल मात्रै हामीले लगेर हाम्रो समूहको दिदीबहिनीहरू हामी सबैजना जम्मा भएर हामी चाहिँ गएर एउटा सहयोग आफ्नो आफन्तबाट पनि आफन्तहरूलाई पनि हामीले निम्तो गरेर भनेर होइन, यस्तो यस्तो बिरामी छ भनेर आफन्तबाट पनि हामीले 5,000, अब कसैबाट 10,000, कसैबाट 2,000, कसैबाट 1,000 गरेर हामीले इन्द्रेणी कार्यक्रमबाट पनि हामीले 42,000 ल्याएर हामीले राख्यौँ। राखेर पनि हामी तिनजनाको नाउँमा खाता खोलेर राखेको थियौँ। त्यो राखेको पैसा चाहिँ उसलाई भर्ना गर्दा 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 गर्ने बेला कहिले 10,000, कहिले 7,000, कहिले कोठा भाडा 8,000 गरेर हामीसँग पैसा 42,000मा अहिले हामीसँग 1,000 मात्रै छ। जम्मा हाम्रो खातामा पैसा सकिसक्यो, सबै पैसा सकिसक्यो। अनि सकेको भएर मैले चाहिँ अनि नाम्खा भाइले मैले पनि पहल गर्छु दिदी, तपाईँहरूको तर्फबाट पनि पहल गर्नुहोस् भनेर नाम्खा भाइले भन्नुभयो उता अमेरिका पुगेर। अनि भनेपछि अनि मैले पनि जम्मा गर्दैछु दिदी, तपाईँले पनि गर्नुहोस्, तपाईँहरूको मान्छेहरूबाट पनि सक्छ भने गर्नुहोस् भने। मैले चाहिँ मेरो दाइ पनि उहीँ हुनुहुन्थ्यो, अमेरिकामै हुनुहुन्थ्यो, मेरो दाइ मामाको छोरा अहिले आउनु भएको छ बौद्धमा। अनि उहाँलाई भने मैले, दाइ यस्तो यस्तो बिरामी, यस्तो यस्तो बिरामी। अनि मैले उसको यहाँ भर्ना भएर बस्दाखेरि चाहिँ उहाँको एउटा भिडियो बनाएँ, मैले एउटा सानो भिडियो बनाएँ, यो उसको जिगुको एउटा सानो भिडियो बनाएर मैले नाम्खा भाइलाई पनि पठाइदिएँ अनि मेरो दाइलाई पनि पठाइदिएँ। त्यो भिडियो पठाइदिएर चाहिँ त्यो भिडियो हेर्नुभयो मेरो दाइले, हेर्नु भएर चाहिँ अनि दाइ चाहिँ अचानक अब बिरामी भएर पनि अथवा घरमा आमा पनि डेथ भएको भएर, भाइ डेथ भएको भएर आउनुभएको भएर मेरो दाइले चाहिँ धेरै पैसा उठाउन सक्नु भएन। कोहीसँग 20, कोहीसँग 80, कोहीसँग 50 गरेर दाइले 120 हाल्नु भएर, सन्तकुमार दाइले 120 हाल्नु भएर 50,000 चाहिँ जम्मा गरेर आज बिहान मात्रै मैले गएर ल्याएर अहिले यहाँ दिनु आएको, मैले जिगुलाई दिनु आएको। र धेरै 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 धन्यवाद। यस्तो बिचरा कोही नभएको असहाय, कसैको सहारा नभएर छटपटेर बसिरहेको जिगु तामाङलाई चाहिँ युएसएमा बसेको सबैजना दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो दाइलाई पनि धेरै धेरै, सन्तकुमार दाइलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो नाम्खा भाइले जम्मा गरेर ल्याइदिनु भएको छ, उहाँ बिचरा उहाँले अब सबैलाई भनेर पहल गरेर ल्याइदिनु भएको छ त्यति पैसा, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। मेरो हाम्रो तर्फबाट, आतरखेल महिला समाजको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
म उपाध्यक्षज्यूसँग पनि थोरै कुराकानी गर्छु, तर त्योभन्दा अगाडि उहाँको नाम एकचोटि लिइहालौँ। र विशेष गरेर यो चाहिँ नाम्खाजी नाङ्पा शेर्पाजीको संयोजनमा रहेको छ र उहाँले संयोजन गरेर पठाउनु भएको रकम 2,96,105 रुपैयाँ पठाउनु भएको छ। त्यसमा साथ र सहयोग गर्नुहुनेमा लाक्पा ग्याल्जेन शेर्पा, फुरु ग्याल्जेन शेर्पा, त्यस्तै गरी पेम्बा तेन्जी शेर्पा, डेन्डु लामा हेल्मो, निशा र पासाङ शेर्पा, एनसी शेर्पा, मिङमा छम्जी शेर्पा, कामी शेर्पा गोले, आङसार्की शेर्पा, पेम्बा शेर्पा, नवाङ छातर शेर्पा, थोक्तेन शेर्पा, कान्डु शेर्पा, त्यस्तै गरी कामी थुन्डु शेर्पा, निमा रिता शेर्पा, लामा जाङमु शेर्पा, लाक्पा गेलु शेर्पा, जाङमु शेर्पा, पेम्बा नुरु शेर्पा, पेम्बा शेर्पा, मिङमा टे शेर्पा, दिल्ली कोइराला, मेन्दो लामा र भिपु उपाध्यायको तर्फबाट रहेको छ। यहाँहरू सबैजनालाई हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूले साँच्चै नै एउटा मानव भएर सर्वोत्कृष्ट कार्यमा सहभागी भइदिनु भएको छ र यस्तो असहायको निम्ति तपाईँले मद्दत गर्नुभएको छ। यो सत्कर्मको लागि हामी हृदयदेखि नै उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ यहाँहरूका प्रति। त्यस्तै गरी सन्त कुमार लामाको संयोजनमा चाहिँ 50,000 रुपियाँ कलेक्सन भएको छ, जो पेन्सिल्भानियाबाट हुनुहुन्छ। र यो अभियानमा हातमा हात काँधमा काँध गर्ने व्यक्तिहरूमा विनोद मोक्तानजी हुनुहुन्छ, विमल मोक्तान, ज्योति लामा, पुतल लामा, मिना लामा, ज्ञानु लामा, रिना गुरुङ, अशोक लामा र सन्त लामा गरेर उहाँहरूको तर्फबाट 50,000 भनेदेखि नैना थापा मगर जो कोरियामा हुनुहुन्छ उहाँले 8,000 रुपियाँ सहयोग पठाउनु भएको छ र जम्मा जम्मी चाहिँ 3,54,105 रुपियाँ हामीले उहाँलाई प्रदान गरिसकेका छौँ। र अब चाहिँ अत्तरखेल महिला समाजका उपाध्यक्ष सुषमा सेमजुङजी मसँग हुनुहुन्छ। सुषमाजी, सबै व्यक्तिहरू उत्तिकै महत्त्वपूर्ण छन्, तपाईँहरूले पनि उत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ आमा समूह समाजको तर्फबाट, होइन? सबै व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ अहिले जो व्यक्तिहरूले यति राम्रा काम गरिरहनु भएको छ, उहाँको लागि, जिगुको लागि यो सहयोग गरिरहनु भएको छ?
अनि यो सहयोग गर्नु नै धर्म हो भन्छु म चाहिँ, होइन। जहाँ मान्छेले मठ मन्दिर धाउनु पर्दैन, कसैलाई दुःख परेको खण्डमा दुःख परेको बिरामीलाई सहयोग गर्नु नै सबभन्दा ठुलो धर्म हो। जहाँ उहाँहरूको सहयोग र साथले गर्दा हाम्रो जिगु अहिलेसम्म बाँच्न सफल हुनुभएको छ। जहाँ उहाँको परिवारले छोडेर एक्लो हुनुभएको बेलामा पनि यस्ता सहयोगी मनहरू, सहयोगी साथहरू पाएर आजसम्म यहाँ यतिका समयसम्म, यतिको अवस्थासम्म उहाँको स्वास्थ्य यति रहनुभएको छ। यही नै राम्रो कुरा हो। जति पनि सहयोगी दाताहरू हुनुहुन्छ, सहयोग गर्ने, संयोजन गर्ने हाम्रो नाम्खा दाई, त्यसपछि हाम्रो सन्त कुमार दाई, नैना थापा मगर, अहिलेको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यहाँभन्दा अगाडि जो जिगुलाई हामी सँग जोड्नलाई पहल गरिराखिराख्नुहुने दिलीप भाइ अहिले युकेमा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको पहलले मैले उहाँलाई तपाईँ धेरै पहल नगर्नुहोस् है, धेरै जिम्मा लिनु नखोज्नुहोस्, किनभने उहाँको परिवार हुनुहुन्छ, बा हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँको परिवारलाई जिम्मा लिनुपर्छ, उहाँको परिवारले हेर्नुपर्छ भन्दा भन्दै पनि उहाँले होइन दिदी, के अरे हामीले नहेरे कसले हेर्ने, होइन, हाम्रै गाउँठाउँमा रहेको हाम्रो गाउँठाउँ हाम्रै हस्पिटल नजिकमा आएको बिरामी चाहिँ हामीले नहेरे कसले हेर्ने भनेर उहाँले जोड गर्नुभएको भएर हामी जोडिएको। हामी जोड्दा जोड्दै नाम्खा दाइसँग जोडिएर यो साथ सहयोगहरू हामीले दिइराखेका छौँ। अहिले जति पनि यो साथ सहयोगहरू उहाँहरूको मन ठुलो भएरै हो, होइन। उहाँहरूको मन यदि यस्तो ठुलो नभएर कसैलाई सहयोग गर्ने मन नभएको भए चाहिँ जिगुको अवस्था नाजुकै थियो। यतिखेर 2 वर्षसम्म उहाँको परिवार भिन्न हुँदाखेरि नाजुकै हुन्थ्यो। यतिखेरको अवस्थामा उहाँको जीवित सायद देख्थ्यौँ देख्दैनथ्यौँ, होइन। त्यसैले गर्दा उहाँलाई धेरै धेरै धन्यवाद। र अर्को कुरा मैले के पनि भन्न चाहेँ भने उहाँको भाइ यहीँ हुनुहुन्छ, उहाँलाई सम्पर्कमा गर्नलाई हाम्रो दिलीप भाइले धेरै के अरे कोसिस गर्नुभयो, सँगसँगै नाम्खा दाइले पनि धेरै कोसिस गर्नुभएछ, सँगसँगै हाम्रो अध्यक्षज्यू पनि पुग्नु भएको छ, सँगसँगै यहाँ हुनुहुन्छ हाम्रो पद्मा दिदी, उहाँले पनि धेरै पहल गर्नुभएको छ, सँगसँगै उहाँको घरबेटी, मेन कुरो घरबेटीले पनि उहाँको परिवारसम्म जानुलाई पहल गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको स्वास्थ्य सधैँ यसरी नै राम्रो भएर जाओस्। जति यो सहयोग यहाँहरूले गर्नुभएको छ, यो सहयोगले चाहिँ साँच्चै नै उहाँको स्वास्थ्यलाई हामी सधैँ नै स्वास्थ्यकर रहेको देख्न पाऊँ भन्न चाहन्छु।
मसँग हुनुहुन्छ अत्तरखेल महिला समाजका संस्थापक अध्यक्ष, साथै काठमाडौँ जिल्ला समन्वय समितिका सदस्य, गोकर्ण नगरपालिका वडा नम्बर 8 का सदस्य सान्नानी लामा। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, जति उहाँको लागि सहयोगहरू रकम कलेक्सन भइरहेको छ, जम्मा भइराखेको छ, तपाईँहरू पनि लागिरहनु भएको छ, आजको दिनमा चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
म चाहिँ के भन्न चाहन्छु भने मैले चाहिँ म वडा सदस्य भएको नाताले पनि भाइको लागि चाहिँ मैले वडामा नि कुरा राखेको थिएँ, तर वडा अध्यक्षहरूले हाम्रो गोकर्णेश्वर नगरपालिकाको मेयरले पनि उहाँको लागि चाहिँ यो मेडिकल कलेजलाई पहल गरिदिनु भएको होइन। उहाँको चाहिँ एकदम आर्थिक अवस्था कमजोरी भएको, उहाँलाई चाहिँ यहाँबाट केही छुट गरिदिनुपर्छ भनेर पहल गरिदिनु भएको। र अनि मैले चाहिँ यो सहयोगहरू गरिरहँदाखेरि हामीले धेरै सहयोगहरू दिँदाखेरि मैले चाहिँ एउटा के कुरा चाहिँ म के भन्न चाहन्छु भने हामीले यो सहयोग गरेर उहाँको यति ट्रान्सप्लान्ट नगर्ने हो भने त यो त उहाँको त रोकथामको लागि मात्रै हो, उहाँले पूर्ण जीवन त पाउँदै पाउँदैन यसले होइन, उहाँ त यति हुन्छ। हामीले यस्तो गरी सहयोग गरिरहँदाखेरि चाहिँ उहाँको घर परिवारले पनि यति सहयोग गरेर मेरो छोरा हो, उहाँको बुवा त अब उमेर गइसक्नुभयो, उहाँको बाको भन्दा त उहाँको धेरै उमेर छ बाँच्ने होइन, उहाँको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बुवालाई पहल गरेर चाहिँ उहाँको बुवाले किडनी दिएर उहाँलाई ट्रान्सप्लान्ट गर्नु पायो भने चाहिँ उहाँले पूर्ण जीवन पाउँथ्यो। र हामीले यो सहयोग गरेको जुन हाम्रो नाम्खा भाइले चाहिँ अमेरिकादेखि पनि उहाँलाई सहयोग गरेर उहाँको जीवनलाई सुधार्छु भनेर उहाँले धेरै लागि पर्नुभयो। जस्तो हाम्रो आफ्नै आफन्त सन्त कुमार दाईले पनि गर्नुभयो भने हामीले यो गरिरहँदाखेरि चाहिँ उहाँको ट्रान्सप्लान्ट गर्नु पाएर उहाँले पूर्ण जीवन पायो भने चाहिँ हामी पनि सार्थक हुन्थ्यो कि जस्तो लाग्छ। तर हामीले यो सहयोग गरिरहँदाखेरि उहाँको परिवारले चाहिँ यो सहयोग आएको पैसाले उहाँलाई डायलिसिस मात्रै गरिरहने भयो भने चाहिँ उहाँलाई त्यो रोकथामको मात्रै माध्यम भयो, तर उहाँले पूर्ण जीवन पाउने चाहिँ भएन जस्तो लाग्छ। म चाहिँ अरूलाई सहयोग गर्नेहरूलाई त म यसै धन्यवाद दिन चाहन्छु, उहाँहरूले धेरै सहयोग गर्नुभयो। तर म चाहिँ सहयोग गर्ने सँगसँगै उहाँको परिवारले पनि सहयोग गरेर उहाँलाई किडनी दिने माध्यम बनाइदिनु भयो भने चाहिँ उहाँले पूर्ण जीवन पाउने थियो।
अन्तमा विशेष गरेर यहाँसम्म यो रकम ल्याउनुको लागि छिरिङ दाईले पनि हामीलाई मद्दत गर्नुभएको छ, जो नामखाजीको आफ्नै रिलेटिभ हुनुहुन्छ। भनेदेखि हामी यति बेला सम्झना गर्न चाहन्छौँ हार्दिक आभारका साथ, आभारीका साथ अत्तरखेल महिला समाज, जसले यति राम्रो काम गरिरहनु भएको छ, उहाँहरूले यति राम्रो संयोजन गरिदिइरहनु भएको छ। र म यति भन्न चाहन्छु, भर्खरै मात्र 3 महिना मात्र भएको छ टङ्क मगर, जो दुवै किडनी फेलियर हुनुहुन्थ्यो र उहाँले ट्रान्सप्लान्ट गर्न उहाँको आफ्नै श्रीमतीले उहाँलाई किडनी प्रदान गर्नुभयो। त्यो किडनी प्रदान गरिसके पश्चात उहाँको ट्रान्सप्लान्ट 3.5 लाखमा सम्पन्न भयो। त्यस पश्चात उहाँलाई क्रस म्याच गर्नको लागि 1.5 लाख खर्च भयो र औषधि 3 महिनाको औषधि 2 लाख खर्च भयो। जम्मा जम्मी उहाँको 7.5 लाखमा उहाँको कम्प्लिट भएको छ। वास्तवमा भन्ने हो भनेदेखि यो ट्रान्सप्लान्ट यही मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा सम्पन्न भएको हो र उहाँ पनि युवा नै हुनुहुन्छ। टङ्क भर्खरै मात्र 30-32 वर्षको हुनुहुन्थ्यो भनेदेखि उहाँ पनि मलाई जहाँसम्म लाग्छ अहिले कति वर्ष पुग्नुभयो?
म 29 वर्ष सर, 29 वर्ष।
हजुर, 29 वर्षको मात्रै हुनुहुन्छ। र अहिले उहाँलाई यो रकम यति जम्मा भइरहँदाखेरि कसैले उहाँको परिवारको सदस्यले उहाँलाई एउटा किडनी दिने हो भनेदेखि वास्तवमा उहाँलाई अब अरू केही रकम जोडियो भनेदेखि उहाँको ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ पुग्न सक्छ। कसै कसैको जिन्दगीमा के हुन्छ भनेदेखि त्यो क्रस म्याचिङ भइसकेपछि ट्रान्सप्लान्ट गर्दाखेरि अलिकति बढी टाइम लाग्दा अलिक बढी खर्च पनि हुँदो रहेछ। यसकारण जिगुको लागि पनि धेरै व्यक्तिले जुन किसिमको मद्दत गर्दै हुनुहुन्छ र अझै गर्ने क्रममा हुनुहुन्छ भनेदेखि पक्कै पनि उहाँलाई कसैबाट किडनी प्राप्त भयो भने चाहिँ त्यति धेरै ठुलो रकम उहाँलाई जरुरी पर्दैन। उहाँको 7 लाखभित्रमा 3 महिना रेस्ट गरेरै उहाँको उपचार हुन सक्छ, तर किडनी चाहिँ आफ्नो आफन्तले प्रदान गर्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा, सरकारबाट उहाँलाई 5 लाख रुपैयाँ पनि प्रदान गरिन्छ, तर उहाँको अपरेसन पछाडि र त्यो रकमको लागि चाहिँ आफ्नो गाविस, आफ्नो नगरपालिकाबाट त्यो सिफारिस सरकार समक्ष पुर्याउन जरुरी छ र यो चाहिँ नेपाल सरकारले उपलब्ध गराउँछ। र विशेष गरेर हामी एकचोटि फेरि पनि सम्पूर्ण नामखाजी लगायत अत्तरखेल महिला समाज लगायतका सबैलाई हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। आमा दिदीबहिनीहरू यति धेरै एक्टिभली लागिरहनु भएको छ, सबैजना आमा दिदीबहिनीलाई हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ र यहाँहरू अध्यक्षज्यू, उपाध्यक्षज्यू, यहाँहरूप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel.com।